नमस्कार साथीहरू, आज धेरै दिनको बाद फेरि टार्जन लिएर निस्किँदैछु। आज तपाईँहरूलाई बाटोको अपडेट दिनेछु, कस्तो छ बाटो, के छ कसो छ है, र बाटो कति बनिसक्यो त्यसको बारेमा बिस्किट अपडेट दिनेछु। र भिडियोमा बसिरहनुहोस् है त। म चाहिँ अब टार्जन लिएर चाहिँ बाटोको अपडेटको लागि निस्किएको है। तपाईँहरूले पनि कतिजनाले पर्खिरहनु भएको होला कि कति बाटो बनिसक्यो भनेर, त्यसकै बारेमा चाहिँ आज तपाईँहरूलाई भिडियो लिएर आएको छु र भिडियोमा बसिरहनुहोस् है त। ल, कति चाहिँ बनिसकेको छ बाटो त्यसको बारेमा जानकारी दिनेछु। ल मण्डल, आज मजाको नयाँ बाटोको कन्टेन्ट हो। तेरो प्रेसर मेसिन चल्दैछ?
हजुर।
चल्दैछ?
हजुर।
कति भइसक्यो काम?
निकै भइसक्यो।
निकै भइसक्यो।
हजुर।
कहाँ राखेको छ प्रेसर मेसिन?
उही माथि।
ऊ माथि?
हजुर।
ल त अब यसले प्रेसर गरेको पनि हेरौँ बाटोमा कति प्रेसर गर्दो रहेछ है।
हजुर।
ल भिडियोमा बसिरहनुहोस् है तपाईँहरू। ल त गाइस, यो तल देखेको छ हाम्रो गाउँ हो है गाइस। यहाँबाट तपाईँको यो चाहिँ 13 नम्बर टर्निङ हो। धमाधम यो ठुलो वालको काम चल्दैछ है। यहाँबाट सट्टै आएको घुमायो पर मेरो टार्जन। यहाँको ढुङ्गाहरू सबै झारिसकेको छ है, गाडी सुचारू रूपले चल्दैछ। यहाँको गोलाइको ढुङ्गा झारेर चाहिँ प्रेसर मेसिनले चाहिँ यहाँ फुटाउँदैछ है। यिनीहरू चाहिँ सबै फुटाइसकेको छ ढुङ्गाहरू चाहिँ हो। हाम्रो प्रेसर गर्ने भाइ यहाँ बसिरहेको छ। यहाँ धमाधम काम चल्दैछ। गुड मर्निङ है। डरलाग्दो वाल हुँदैछ, पुरै जिआई तारले बाँधै हेरिहाल्नुहोस्। यो तलदेखि आएको वाल हो यो चाहिँ। नम्बरको वाल चाहिँ यहाँदेखि लाग्दैछ नि त, हेरिहाल्नुहोस् गाइस, यस्तो उठेर जाँदैछ वाल, यस्तो हाइटमा है गाइस। यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो छ, यस्तो सर्टिङ बुनेको छ। यो चाहिँ 13को वाल हो है। यो चाहिँ ठुलो टर्निङ, जो चाहिँ एकदम साह्रो पर्ने टर्निङ चाहिँ यो हो। यहाँसम्म चाहिँ आइपुगेको छ हो। यहाँदेखि उयो लाबरको रुख छुने अरे। यहाँबाट सट्टै घुमाएर लिएर आएपछि अलिअलि तामाङ गाउँ देख्छ, बिच गाउँ देख्छ हो। यो हाम्रो गाउँ देखेको हो। यो परतिरको यो कोठी हो गाइस, यो हाम्रो गाउँको कोठी हो, हेर्नुहोस् त हो। यो चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ हाम्रो गाउँ हो गाइस है। यस्तो छ हाम्रो गाउँ चाहिँ। ड्राइभरहरू यहाँ छ सबजना। ल विशाल साथी, आज के छ? ढुङ्गा मसिन कहाँ छ? ए अब ढुङ्गा फुटाउने। ल यो गोलाइको ढुङ्गा अलिक धुलाएर सानो पार्ने, ठुलो ढुङ्गा चाहिँ झारिसक्यो र मेसिन चाहिँ यहाँ माथि राखिरहेको छ। अब हाम्रो राक्षस मेसिनको राक्षस अपरेटर चढ्नु आँटेको छ मेसिनमा। राम्रोसँगले अनुहार हेरिराख्नु छ। ल त अपरेटर बाबु अब चढे है मेसिनमा है। अब चाहिँ ढुङ्गा फुटाउनु जाने हो प्रेसर मेसिनले चाहिँ। जति पनि यो गोलाइको ठुल्ठुलो ढुङ्गा थियो त्यो चाहिँ झारिसकेको छ हो गाइस। झारेर त्यसलाई धुलाउनु मात्रै बाँकी छ। झार्नु चाहिँ एकदम होसियारले झार्नु पऱ्यो। त्यहाँदेखि मुनि गाउँ थियो र त्यसलाई गाउँमा अब ढुङ्गा लडिगयो भने चाहिँ पछि गाउँतिर जाने डर, त्यो भएर टुप्पोदेखि बिस्तारै बिस्तारै झारेर चाहिँ बाटोमा चाहिँ स्टक गरिसकेको छ। आज चाहिँ धुलाउने काम सबै।
दामी फुटाइन्छ ढुङ्गाहरू, हेरिहाल्नुहोस् है, मजाले फुटाउँदैछ ढुङ्गाहरू चाहिँ। मसिन भनेको चाहिँ मसिनै हुन्छ है गाइस, मसिन भनेको चाहिँ मसिन। हेरिहाल्नुहोस्, छाराम छुरुम बनाएर लु। मेसिनले चाहिँ यति भयङ्कर पावर हुन्छ। मान्छेले भए कति टाइम लाउने होला गाडे। यो राक्षस भनेको त राक्षसै हो है, साँच्ची नै हो। मैले त्यसै राक्षस भनेको होइन नि, हेर्नुहोस् त लु। ढुङ्गा त मुराइको डल्ला खाएको छ, काँडला पनि फुर्नु फुटायो। यति मजाले फुटाउँछ हेर्नु। हेर लु, मुराइको डल्ला जस्तो छारा छुरुप बनायो भने यत्रो ठुलो ढुङ्गा एकैछिनमा। कति चाहिँ तागत होला यो राक्षसमा, यसको पावर चाहिँ कति होला। लु हेर्नुहोस् त लु, ट्याङ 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 मात्रै गर्छ, फुटाइहाल्छ ब्ल्याककै। हेर लु, आहा, बडा स्वात्तै फुटायो त हौ। हेर लु, त्यसलाई मैले त्यसै राक्षस भनेको होइन नि। लु हेर्नु, हेर्दा हेर्दा फारा फुरुप बनाइहाल्यो ऊ हो। कम्प्रेस गर्ने मेसिनको अपरेटर पनि चढिसक्यो, स्टार्ट भयो कम्प्रेसर मेसिन पनि। चिल्लो बनाएको नि यसले, आम्मामा रोड चिल्लो बनाएको हेर, कस्तो प्रेसर हुँदैछ हेर्नुहोस् त। कम्प्रेस दिएको दिएको छ बाटोलाई। यो टर्निङलाई चाहिँ अलिक कम्प्रेस गर्नुपर्ने हो। यो टर्निङमा गाडी स्किड गर्छ नि त, यो टर्निङ चाहिँ गाडी स्किड गर्छ कि, यहाँनिर चाहिँ माटोहरू यस्तो भएको छ नि त। यो टर्निङलाई चाहिँ प्रेसर दिनुपर्ने। ल त गाइस, यस्तै थियो बाटोको भिडियो। ढुङ्गा फुटाएर पनि तुरिसकेको छ, अब बाटो कम्प्रेस हुँदैछ, यहाँ माल झर्दैछ, यहाँ पानी लिएर पानी झार्दैछ है। र यसरी नै बाटोको अपडेट दिइरहने छु है। के हो कसो कमेन्ट जरुर गर्नुहोस् है, र कस्तो लाग्यो भिडियो र कस्तो बनिँदैछ बाटो कमेन्ट जरुर गर्नुहोस् है त। ल त सेकेन्ड भिडियोमा भेटौँला फेरि।